गन्तीको पुस्तक अध्याय 11। गनगनको फल परमप्रभुको आगो। पद 1। अनि यस्तो भयो, जब मानिसहरूले गनगन गरे तब यो परमप्रभुका कानमा दुष्ट थियो। अनि परमप्रभुले यसो सुन्नुभयो र उहाँको क्रोध दन्क्यो। अनि तिनीहरूको बीचमा परमप्रभुको आगो सल्केर छाउनीको छेउसम्म बस्नेहरूलाई भस्म पारिदियो। 2। तब मानिसहरूले मोशालाई पुकारे अनि जब मोशाले परमप्रभुलाई प्रार्थना गरे तब आगो निभ्यो। 3। अनि उनले त्यस ठाउँको नाम तबेरा राखे, किनकि परमप्रभुको आगो तिनीहरूको बीचमा सल्केको थियो। मिश्रित झुन्डले मासुको लालसा गर्यो। 4। अनि तिनीहरूको बीचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो। अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला? 5। हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, हरियो प्याज र लसुनहरूको पनि छ। तर अब हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन। 7। अनि मन्ना धनियाँको बिउ जस्तो थियो र त्यसको रूप रङ्ग चाहिँ बेडेलियम जस्तो थियो। 8। मानिसहरू यताउता गएर त्यो जम्मा गर्थे र जाँतोहरूमा पिट्थे वा ओखलीमा कुट्थे अनि त्यसलाई तावामा पकाउँथे र त्यसबाट फुलौराहरू बनाउँथे अनि त्यसको स्वाद चाहिँ ताजा तेलको जस्तो थियो। 9। अनि जब राति छाउनीमाथि शीत पर्थ्यो तब मन्ना पनि त्यसमाथि झर्थ्यो। 10। अनि मोशाले मानिसहरूलाई आआफ्ना परिवारहरूमा हरेक मानिसलाई आफ्नो पालको ढोकामा रोइरहेको सुने अनि परमप्रभुको रिस ज्यादै दन्क्यो, मोशा पनि नाराज भए। 11। अनि मोशाले परमप्रभुलाई भने, तपाईँले आफ्नो दासलाई किन कष्ट दिनुभएको अनि किन मैले तपाईँको दृष्टिमा कृपा पाइनँ र यी सबै मानिसहरूको भार तपाईँले ममाथि राख्नुहुन्छ? 12। के मैले नै यी सबै मानिसहरूलाई गर्भधारण गरेको हुँ? के मैले नै यिनीहरूलाई जन्माएको हुँ? र तपाईँ मलाई भन्नुहुन्छ, सुसार गर्ने बाबुले दुधे बालकलाई बोके झैँ तिमीले तिनीहरूलाई आफ्नो काखमा बोकेर त्यस देशमा पुर्याऊ जसको विषयमा तपाईँले तिनीहरूका पिता पुर्खाहरूसँग कसम खानुभएको थियो। 13। यी सबै मानिसहरूलाई दिनका दिनका निम्ति म कहाँबाट मासु ल्याउँ? किनकि खानका निम्ति हामीलाई मासु देऊ भन्दै तिनीहरूले मेरो सामु रुन्छन्। 14। यी सबै मानिसहरूलाई म एक्लै बोक्न सक्दिनँ, किनकि मेरो निम्ति यो बोकी नसक्ने गाह्रो छ। 15। अनि यदि तपाईँले मसित यस्तै व्यवहार गर्नुहुन्छ भने म तपाईँलाई बिन्ती गर्छु, मलाई तत्कालै मारिहाल्नुहोस्। यदि मलाई तपाईँको दृष्टिमा कृपा पाएको छु भने र मैले मेरो दुर्दशा हेर्न नपरोस्। 16। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलका बुढा प्रधानहरूबाट 70 जनालाई म कहाँ भेला गर, जसलाई तिमी यी मानिसहरूका बुढा प्रधानहरू र तिनीहरूका अधिकारीहरू हुन् भनी चिन्दछौ। अनि उनीहरूलाई भेट हुने पालमा ल्याऊ र त्यहाँ उनीहरू तिमीसित उभ्युन्। 17। अनि म तल ओर्लने छु र त्यहाँ तिमीसँग कुरा गर्नेछु अनि तिमीमाथि भएको आत्माबाट लिएर उनीहरूमाथि राखिदिनेछु अनि उनीहरूले तिमीसित यी मानिसहरूको भार बोक्नेछन् र तिमीले त्यो एक्लै बोक्नु पर्ने छैन। 18। अनि मानिसहरूलाई भन, भोलिका निम्ति आफूलाई पवित्र पार र तिमीहरूले मासु खानेछौ, किनकि कसले हामीलाई मासु खान देला, बरु हामीलाई मिश्रमै राम्रो थियो भन्दै तिमीहरू परमप्रभुका कानमा रोएका छौ। यसकारण परमप्रभुले तिमीहरूलाई मासु दिनुहुनेछ र तिमीहरूले खानेछौ। 19। तिमीहरूले एक दिन होइन, 2 दिन, 5 दिन, 10 दिन वा 20 दिन पनि होइन। 20। तर महिनाभरि तिमीहरूका नाकहरूबाट निस्किन्जेल र तिमीहरूलाई घिन लागुन्जेल खानेछौ, किनकि तिमीहरूले आफ्ना बीचमा रहनुहुने परमप्रभुलाई तुच्छ ठानेका छौ र हामी मिश्रबाट किन निस्किआएछौँ नि भन्दै उहाँकै सामु रोएका छौ। 21। अनि मोशाले भने, यी मानिसहरू जसको बीचमा म छु 6 लाख पैदल हिँड्ने पुरुषहरू छन् अनि तपाईँ भन्नुहुन्छ, म तिनीहरूलाई मासु दिनेछु र तिनीहरूले महिनाभरि खानेछन्। 22। तिनीहरूका निम्ति पुग्दो हुनलाई के भेडा बाख्राका बगालहरू र गाईबस्तुका बथानहरू तिनीहरूका निम्ति मारिउन्? अथवा तिनीहरूका निम्ति पुग्दो हुनलाई के समुद्रका सबै माछाहरू तिनीहरूका निम्ति जम्मा पारिउन्? 23। तब परमप्रभुले मोशालाई भन्नुभयो, के परमप्रभुको हात छोटो भएको छ र? मेरो वचन तिम्रा निम्ति पूरा हुन्छ कि हुँदैन सो तिमीले अब देख्नेछौ। छानिएका 70 बुढा प्रधानमाथि परमप्रभुको आत्मा आएर बस्नुभयो। 24। अनि मोशाले निस्केर मानिसहरूलाई परमप्रभुका वचनहरू सुनाए। त्यसपछि उनले मानिसहरूका बुढा प्रधानहरूबाट 70 जनालाई भेला गरेर उनीहरूलाई निवास स्थानको वरिपरि उभ्याए। 25। अनि परमप्रभु बादलमा भएर तल ओर्लनुभयो र उनीसित कुरा गर्नुभयो अनि उनीमाथि भएको आत्माबाट लिएर ती 70 बुढा प्रधानहरूमाथि राख्नुभयो। अनि यस्तो भयो, जब आत्मा उनीहरूमाथि आएर बस्नुभयो तब उनीहरूले भविष्यवाणी गरे, तर फेरि गरेनन्। 26। तर ती मानिसहरूमध्ये दुईजना चाहिँ छाउनीमै रहे, एउटाको नाम एल्दाद थियो र अर्काको नाम मेदाद। अनि आत्मा तिनीहरूमाथि आएर बस्नुभयो। तिनीहरू चाहिँ नाम लेखिएकाहरूमध्येका थिए, तर निस्केर निवास स्थानमा गएका थिएनन्। अनि तिनीहरूले छाउनीमै भविष्यवाणी गरे। 27। तब एउटा जवान दौडेर गयो र मोशालाई बताएर भन्यो, एल्दाद र मेदाद छाउनीमा भविष्यवाणी गर्दैछन्। 28। अनि आफ्नो जवानी अवस्थादेखि नै मोशाका सेवक नुनका छोरा यहोशूले जवाब दिएर भने, हे मेरा स्वामी मोशा, तिनीहरूलाई रोक्नुहोस्। 29। तब मोशाले तिनलाई भने, के तिमी मेरो खातिर डाहा गर्छौ? परमप्रभुका सबै मानिसहरू भविष्यवक्ता भएका भए र परमप्रभुले आफ्नो आत्मा तिनीहरूमाथि राखिदिनु भएको भए त कति असल हुन्थ्यो। बट्टाई चराहरू। 30। अनि मोशा छाउनीमा फर्के अनि र उनी र इजरायलका बुढा प्रधानहरू। 31। अनि परमप्रभुबाट एउटा बतास निस्केर गयो अनि समुद्रबाट बट्टाई चराहरू ल्यायो र छाउनीको चारैतिर एकपट्टि एक दिनको बाटो जति र अर्कोपट्टि एक दिनको बाटो जति र भुइँमाथि 2 हात जति हुने गरी छाउनीमाथि खसाइदियो। तब मानिसहरू उठेर त्यस दिनभरि, रातभरि र भोलिपल्ट दिनभरि बटाई चराहरू बटुले। जसले थोरै बटुल्यो त्यसले 10 होमर बटुल्यो। अनि तिनीहरूले ती आफ्ना निम्ति छाउनीको चारैतिर जताततै फिजाइदिए। 33। तर मासु तिनीहरूका दाँतहरूको बीचमै हुँदा त्यसलाई चपाउनै नपाइकन परमप्रभुको क्रोध मानिसहरूको विरोधमा दन्क्यो। अनि परमप्रभुले ती मानिसहरूलाई अति ठुलो महामारीले हिर्काउनुभयो। 34। अनि उनले त्यस ठाउँको नाम किब्रोत हत्तावा राखे, किनकि त्यहीँ तिनीहरूले ती लालसा गर्ने मानिसहरूलाई गाडे। 35। अनि मानिसहरूले किब्रोत हत्तावाबाट हसेरोतसम्म यात्रा गरे अनि हसेरोतमा बसे।